गर्दै हुनुहुन्छ अब यो कता?
यो चाहिँ हामीले सामान डेलिभरी गर्न पठाउँदैछौँ। यो सामान चाहिँ माङकाल माथि जोरपाटी नजिक जाँदैछ।
हजुर हजुर।
भाइले डेलिभरी दिन्छ, हाम्रो डेलिभरीको भाइ हो।
ए उहाँ नि रोजगारी दिनुभएको छ त्यसो भए।
उसले चाहिँ उहाँलाई पनि रोजगारी दिएको छ। ऊ 5 वर्षदेखि मै कहाँ छ। अब सानो सानो सामानहरू नजिकको भाइले लान्छ साइकलमा। अब अलि अलि टाढो भयो भने बाइकमा जान्छ, बाइकमा जाने, गाडीमा जाने, गाडीमा जान्छ।
यतिभित्र तपाईँको पसल भए पनि नेपालभरि काठमाडौँभरि जान्छ सामान।
हजुर, काठमाडौँभरि हामीले दिएका छौँ, जसले अर्डर गरे पनि पठाएको छौँ हामीले।
ल ठिक छ।
यसरी भाइ लिएर जाँदैछन् अहिले।
ल भाइलाई शुभकामना, राम्रोसँग पुऱ्याउनुहोस्। ल भाइ अब गइसक्नुभयो, उहाँहरूको पनि एउटा रोजगारी चुलो बाल्ने एउटा जमर्को गर्नुभएको रहेछ है, मलाई एकदम खुसी लाग्यो।
हजुर हजुर, आफूले आफ्नो सकेको
सबैको घरको चुलो बलोस् भन्ने चाहना हो मेरो पनि।
जति गरिरहेछ।
अब यहाँ रोजगारी बढाउनुहुन्छ? चार्जर छ दिदी, भयो भयो।
हाम्रो चाहिँ अब मेरो सोच चाहिँ के छ भने भित्रको उद्योग जुन अघि हामीले देखायौँ त्यो उद्योगलाई चाहिँ नि अझ प्रमोसन गरेर त्यसमा चाहिँ प्लस अरू कोही आइटमहरू उत्पादन जस्तै तोरीको तेलहरू शुद्ध यहीँ पेलेर दिने एउटा त्यो मैले नलेज मा लिएको छु। अर्को कुरो चाहिँ नि सकेदेखि अब धानको चाहिँ अलिक कम हुन्छ यहाँ कामहरू
तपाईँहरूले उधारोमा पनि काम गर्नुहुन्छ के छ चेकमा?
होइन, प्राय क्यासै हुन्छ।
ए
अब रेगुलर जुन आफ्नो चलिरहेको कस्टमरहरू पहिलेदेखि गरेको कारोबारहरू त छँदैछ, तर अहिले चाहिँ हामीले गरेको भनेको चाहिँ प्रायः जसो क्यासमै गर्छौँ, होलसेल बेच्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सकभर क्यासमै व्यापार गरेका छौँ।
हजुर।
अब यहाँ चाहिँ नि रोजगारी दिने कुरोहरूमा चाहिँ अरू दुई तिनवटा उत्पादनहरू थपेर हामीले चाहिँ अरू 10देखि 8-10 जनालाई अरू चाहिँ रोजगारी बढाउने हो कि भन्ने हामीले त्यो विषयमा चाहिँ अध्ययन गर्दैछौँ। अब निकट भविष्यमा हामी त्यो काम गर्छौँ।
भनेपछि यहाँ एउटा स्टोर मात्र नभएर यहाँ उद्योगै चलाउने एउटा लक्ष्य छ।
हजुर, लक्ष्य छ, चलाइरहेका छौँ, त्यसलाई बढाउने हाम्रो लक्ष्य छ। हाम्रो चाहिँ त्यो कुरो छ।
अब म तपाईँको लगानी र अहिले कतिमा हुनुहुन्छ? मार्केटभरिको तपाईँको पैसा उठ्यो भने कतिमा छ यो संस्था?
अब मार्केटमा हामीले जुन अहिले कारोबार गरिरहेको कस्टमरहरूमा लगभग 1 करोड बराबरको बजारमा छ। अनि हाम्रो चाहिँ महिनाको 25देखि 30 लाखको चाहिँ हजुरको यहाँ हाम्रो यहाँको सेल छ।
हजुर,
अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो देश अहिले वार्षिक टर्नओभर भनेको 3.5देखि 4 करोडको छ।
3.5-4 करोडको कारोबार यहाँ नेपालमा बसेर गर्नुभएको छ।
हजुर हजुर, गरिरहेछ
अब विदेश जाने युवाहरूले त यहाँ त केही पनि भएन, यहाँ त 2-4 हजार नै कमाउन गाह्रो भयो भनेर पाँचौँ हजार दसौँ हजार दैनिक जमिनको, हाम्रो गाउँको जमिन बाँझो राखेर हिँड्ने क्रम धेरै छ।
हो। हजुर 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 हो।
तपाईँहरूले चाहिँ आफ्नै माटोमा परिश्रम गर्नुको कारण चाहिँ के छ? यसको राज के छ यसको?
यस्तो विदेश गए पनि त्यसै पैसा त आउँदैन। त्यो 45 डिग्रीको गर्मीमा चाहिँ बाहिर त्यति झुन्नेर कति विदेशमा चाहिँ नि हार्ट एट्याक भएर मरेका छन्, त्यो जोखिम त्यस्तै छ। सीमित पैसा दिन्छ। उयो 25-30 हजारको लागि जति युवाहरू बाहिर गइरहेछन् अधिकांश चाहिँ अब त्यही पैसा त्यति नै पैसा कमाउनको लागि चाहिँ नेपालमा कुनै पनि मान्छेले कुनै पनि, म यो सहरको कुरो गर्दैछु, तर म के भन्न चाहन्छु भने गाउँमा हाम्रो युवाहरू जति पनि आफ्नो खेतबारी बाँझो राखेर बाहिर जानुभएको छ, आफ्नै खेतमा उत्पादन गरेको सामानहरू हामी जस्तो यसरी बजारमा बसेर बजारीकरण गर्नेसँग समन्वयन गरेर चाहिँ नि युवाहरूले उत्पादन गरेको गाउँमा खेती किसानबाट उत्पादन गरेका सामानहरू चाहिँ नि आफ्नो बजारमा राम्रोसँग विस्तार गरेको खण्डमा यो 25-30 हजार यो खाडी मुलुकमा गएर कमाउने पैसा त कुनै पनि हाम्रो नेपाली दाजुभाइहरूले युवाहरूले चाहिँ म कमाउन सक्छन् भन्ने मेरो आत्मविश्वास छ। त्यो पनि भयो हुँदै गइरहेको पनि छ, तर यसलाई हामीले नै प्रोत्साहन गर्नु पर्यो।
भनेपछि अब
गाउँको युवाहरूले त्यहाँ आफ्नो खेती योग्य जमिनमा चाहिँ खेती गर्ने, त्यो सामानहरूलाई चाहिँ सहरमा चाहिँ बजारीकरण गरिदिने, हामीले यहाँ त्यही अनुसारले उनीहरूको सामानहरू चाहिँ बेचिदिने, किसानलाई मर्का नपरिकन काम गर भनेदेखि चाहिँ किसानहरूलाई पनि प्रोत्साहन हुन्छ।
नयाँ अनि तपाईँहरूले पनि गाउँको उत्पादनलाई अलिक बढी दिनु पर्यो प्रोत्साहन। यहाँ तपाईँको धेरै देखिन्छ बाहिरबाट आएको सामानहरू छ नि, तर अर्ग्यानिकलाई पनि धेरै मान्यता प्राथमिकता दिनु पर्यो व्यवसायीले भन्ने मेरो चाहना हो।
हो हो, यो होइन, मैले भने नि यो पसल हो, यो पसलमा चाहिँ यो अल ओभर सामानहरू राख्न पर्ने भयो। मेरो जुन गाउँलाई प्रोत्साहन दिनु पर्यो भन्ने हजुरको कुरोलाई चाहिँ मैले कसरी उ गरेँ भनेदेखि भित्र मैले र्याकमा देखाएका जुन मेरा उत्पादनहरू छन् सबै अर्ग्यानिक हुन्, सबै किसानबाट डाइरेक्ट किसानबाट किनेर ल्याएका फापरको पिठो, कोदोको पिठो जतिहरू छन् हाम्रो मेटेरियलहरू।
त्यो अर्ग्यानिक हुन्।
अब जस्तै जिराहरू त यहाँ नेपालको होइन, तर बेसार धरानबाट हामी ल्याउँछौँ, तराईबाट ल्याएका छौँ, कति सिन्धुपाल्चोकबाट नै आउँछ होइन। त्यस्तो सामानहरू ल्याएर हामीले बनाएका छौँ। हामीले जस्तै फापरहरू सबै सिन्धुपाल्चोक, कोदो सिन्धुपाल्चोक चरीकोटबाट आउँछ, यो धादिङबाट आउँछ।
ठाउँ ठाउँबाट हामीले त्यसलाई पनि प्रोत्साहन दिएर मेरो बेग्लै भित्र डिपार्ट अलग्गै छ त्यसको लागि।
त्यो हामीले अघि पनि देखायौँ दर्शकहरूलाई।
अघिको जुन हामीले हजुरलाई देखाएँ त्यो छ।
र अब जे होस् गाउँको र सहरको बिचको पुल बन्नु पर्यो। तपाईँहरू गाउँको सामानलाई यहाँ आएपछि तपाईँले निश्चिन्त रूपमा उहाँहरूलाई पैसा दिएर बिक्री गरिदिनु भयो भने त्यो राम्रो हुन्थ्यो भन्ने चाहना।
बिल्कुल बिल्कुल हो। किसानलाई मुख्य कुरो किसानलाई बिचौलियाले मारेको अवस्था हो। बिचौलियाबाट किसानलाई अलग गराएर व्यापारी र जुन हाम्रो जुन बजारमा वितरण गर्ने र किसानकोसँग चाहिँ डाइरेक्ट कन्ट्याक्ट हुनु पर्यो, किसान मार पर्नु भएन। त्यस कारणले गर्दाखेरि अहिले अधिकांश युवाहरू खेती छोडेर विदेश जानुको कारण के हो भने बिचौलियाले एकदम न्यून पैसा दिइदिन्छ अनि यहाँ ल्याएर महँगोमा बेचिदिने, किसानलाई केही मात्रा मात्रै पैसा दिए हुनाले उसको खर्च पनि नउठ्ने भएर अहिले चाहिँ अधिकांश चाहिँ नि गाउँका जग्गाहरू चाहिँ बाँझो बसेको अवस्था हो।
हजुर
म चाहिँ त्यसलाई चाहिँ सरकारसँग नि मेरो अनुरोध छ, त्यो बिचौलियाको बिचमा यो किसान मार्ने काम चाहिँ बन्द गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ किसानलाई पनि प्रोत्साहन हुन्छ र हामीले पनि हजुरको चाहिँ नि सही तरिकाले सामान बेच्न सक्छौँ।
हजुर हजुर। अब के दाइ तपाईँ अब आफूलाई सफल व्यापारी मान्नुहुन्छ के छ तपाईँ अब आफ्नो धारणा चाहिँ के छ?
मैले 2072 सालदेखि सुरु गरेको यो बिजनेस हो। अहिले 82 साल 83 साल 10-11 वर्ष यहीँ गरेको भयो।
त्योभन्दा अगाडि के गर्नुभयो?
तर म 2043 सालमा हजुरको चाहिँ नि हाम्रो सुरु भएको प्रत्यक्ष रूपमा व्यापारमा जोडिएको म 2049 सालदेखि, जबकि म 9 कक्षा पढ्दाखेरि चाहिँ मैले सुरु गरेको हो।
यो पेसाभन्दा अगाडि के गर्नुभयो? यो पेसाभन्दा अगाडि के गर्नुहुन्थ्यो हजुर?
मैले मुख्य गरेकै व्यापार हो।
पहिलेदेखि व्यापार हो
म सानोमा मैले व्यापार कसरी सिकेको भनेदेखि बानेश्वर चोकमा मलाई चाहिँ नि 9 कक्षा पढ्दाखेरि म स्कुलबाट आएर यसरी यो काँधमा चाहिँ नि त्यतिखेर साग मुलाहरू चाहिँ नि यसरी काँधमा राखेर रोडमा बेचेर व्यापार सिकेको मैले त्योदेखि गर्दै गर्दै हाम्रो रासनको दोकान पनि भयो।
भनेपछि
त्यहाँ त्यो दोकान अहिले पनि छ, त्यो हजुरको चाहिँ नि 30-32 वर्ष पुरानो पसल अहिले बानेश्वर भीमसेन गोलामा छ, अहिले पनि छ।
कहाँनिर छ? अहिले पनि छ त्यहाँ, त्यसलाई नै राख्नु भएको छ।
मेरो दाइ बस्नुहुन्छ, ठुलो दाइ बस्नुहुन्छ, त्यहाँ पनि छ।
हजुर
यहाँ तल सरस्वती नगरमा छ हिरा फुड भनेर छ, मेरो अर्को जेठ दाइ बस्नुहुन्छ।
हजुर।
हामीले चाहिँ हाम्रो 5 भाइमा 5 भाइ हामी व्यापारमा छौँ। त्यस कारणले हामी विदेश जानेमा हामी परेनौँ।
वा, अनि कोही पनि बाहिर जानु भएन? कोही पनि जानु भएन?
हो, म गएँ बिचमा 4-5 वर्ष गएँ, तर त्यो मलाई मेरो लागि चाहिँ त्यो सही भएन, मलाई काम लागेन।
बिचमा जानु। तपाईँ आफ्नो सन्तानलाई नि यही पेसा ल्याउनुहुन्छ कि पठाउनुहुन्छ बाहिर? त्यो प्रश्न धेरैले गर्नुहुन्छ नि।
यस्तो हो, अब म प्रोत्साहन चाहिँ म व्यापार बिजनेसलाई गराउँछु होइन, व्यापारै गर्नुपर्छ भनेर बनाउँछु। अब उनीहरूले होइन अर्को फ्याकल्टी रोचे, कोही पढेर जागिर खालान्, इन्जिनियर होलान्, अब कोही के होलान्, त्यो आफ्नो ठाउँमा छ। तर म पहिला चाहिँ बिजनेस व्यापारकै लागि चाहिँ सन्ततिहरूलाई चाहिँ सल्लाह दिन्छु।
पहिलो प्राथमिकता चाहिँ देशमै माटोमा गरौँ।
पहिलो प्राथमिकता चाहिँ उद्योग गर्नु पर्यो, व्यापार गर्नु पर्यो भन्ने कुरो म गर्छु।
ओके, यहाँलाई धेरै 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 धन्यवाद छ।
हजुर
तपाईँहरू जस्तो पौरखी हुनु पर्यो, सङ्घर्षशील हुनु पर्यो, प्रगतिको पथमा अगाडि बढ्नु पर्यो होइन, देश पनि विकास गर्नु पर्यो भन्ने एउटा मान्यता राख्नु भएको रहेछ।
हजुर, सङ्घर्ष गर्नु पर्यो। हजुर हजुर
र यहाँ एउटा मेरो नजरमा चाहिँ तपाईँ एउटा रोजगारी दिने दाता पनि हुनुहुँदो रहेछ र एउटा सफल उद्यमी पनि हुनुहुँदो रहेछ।
हजुर
यहाँलाई धेरै धेरै शुभकामना भविष्यको लागि पनि, यहाँ बढाउँदै जानुहोस् है त।
हजुर हजुर, हस् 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 हस्, धन्यवाद, हस्, Welcome.
हस्, thank you so much sir.